हेलो साथीहरू, ह्याप्पिली स्टडीमा यहाँहरूलाई स्वागत छ। आजको यो क्लासमा भने हामीहरूले बिबिएस फोर्थ इयर अन्तर्गत रहेको अकाउन्टिङ फर बिजनेसको chapter number 9 accounting for department एक्टिभिटिजको old is गोल्डमा सोधिएका केही क्वेसनहरूको सोल्युसन गरेर हेर्नेछौँ। ल, योभन्दा अगाडिको क्लासमा चाहिँ हामीहरूले यसै अन्तर्गत रहेर यसको हामीले बेसिक कन्सेप्टको बारेमा जानकारी लिएका थियौँ, प्लस हल्का केही फर्मेट हेरेका थियौँ भने यो क्लासमा चाहिँ हामीहरूले ओल्ड is गोल्डमा सोधिएका क्वेसनहरूको सोल्युसन गर्नेछौँ। अब हाम्रो यसमा के छ भन्दाखेरि कोर्स चेन्ज भइराखेपछि के गर्यो त, लगातार हाम्रो 10 मार्क्समा सोधिराखेको छ कि हाम्रो 79मा पनि 10 मार्क्समा सोधेको रहेछ, त्यसै गरी 80मा पनि 10 मार्क्समा नै सोधेको छ। ल, एकदम सजिलो रहेको छ। यो भनेको हामीले नर्मल्ली कसरी भन्दाखेरि 11, 12 अनि पछि फर्स्ट इयरमा हामीले सेकेन्ड इयरमा जस्तै कि ट्रेडिङ अकाउन्टहरू बनाएको हुन्छौँ, त्यसै गरी प्रफिट एन्ड लस अकाउन्टहरू गराएको हुन्छौँ नि, त्यस्तै नै छ। ल, अब हामीले अघिल्लो क्लासमा फर्मेटको चर्चा गर्दाखेरि थोरै हामीले बुकबाट फर्मेट मात्र हेरेका थियौँ भने यसमा चाहिँ अलिअलि कुन कुन आइटमहरू चाहिँ हाम्रो ट्रेडिङमा जान्छ त, त्यसै गरी कुन कुन आइटम चाहिँ हाम्रो प्रफिट एन्ड लस अकाउन्टमा जान्छ त, कस्तो कस्तो आइटमहरू के के गर्दाखेरि लागेको खर्चहरू भनेर हेर्नेछौँ। ल, के भन्यो त भन्दाखेरि अब जहिले पनि कुनै पनि वस्तु उत्पादन गर्दाखेरि त्यो फ्याक्ट्रीमा म्यानुफ्याक्चर गर्दाखेरि वस्तु उत्पादन गर्दा लागेको सम्पूर्ण खर्चहरू हाम्रो ट्रेडिङ अकाउन्टमा जान्छ। त्यसै गरी त्यो वस्तु उत्पादन गरिसकेपछि त अब कुनै पनि व्यवसाय खोल्ने, कम्पनी खोल्ने भनेको नाफा कमाउनको लागि हो। आफ्नो प्रोडक्ट अथवा सर्भिस जे हुन्छ त्यही बेचेर, सर्भिस भए सेवा दिएर नाफा कमाउने उद्देश्यले खोलिएको हुन्छ। हो, त्यो सर्भिस दिने क्रममा अथवा त्यो प्रोडक्टहरू सेलिङ गर्ने क्रममा विभिन्न खर्चहरू लागेको हुन्छ, जस्तै कि अफिस एक्सपेन्सेसहरू लागेको हुन्छ, लाइटिङहरू लागेको हुन्छ, विभिन्न खर्चहरू लाग्छ नि त। नर्मल्ली हामीले एउटा आफैले कम्पनीको रूप मालिकको रूपमा सम्झेर, आफूलाई नै मालिकको रूपमा सम्झेर एउटा प्रोडक्ट उत्पादन गरेर त्यसलाई बेच्दै गर्दा के के खर्चहरू लाग्छ त भनेर त्यो आफ्नो पक्षबाट हेर्ने भने अझै सजिलो तरिकाले बुझ्न सकिन्छ। ल, एकदम आनन्दले बुझ्न सकिन्छ कि कसरी भन्दाखेरि बुकको पक्षबाट यो हिसाब हो कि भनेर नपढिकन आफूले ल म यो कम्पनीको मालिक हो, मेरा वस्तुहरू मैले उत्पादन गर्दै गर्दा के कति खर्चहरू लाग्न सक्छ त, त्यो खर्च चाहिँ मैले प्रफिट एन्ड लस अकाउन्टमा देखाउँछु। त्यसै गरी अर्को भनेको चाहिँ सामान उत्पादन गर्दाखेरि फ्याक्ट्रीमा म्यानुफ्याक्चर गर्दाखेरि लागेको सम्पूर्ण खर्चहरू चाहिँ हामीले ट्रेडिङ अकाउन्टमा देखाइन्छ। अब त्यति भन्दै गर्दाखेरि कस्तो कस्तो आइटमहरू जान्छ त भन्दाखेरि जस्तै कि डाइरेक्ट एक्सपेन्सेसहरू भयो, डाइरेक्ट वेजेसहरू भयो, अनि पछि विभिन्न अरू खर्चहरू हुन्छ नि, त्यो चाहिँ हाम्रो केमा जाने भयो त, ट्रेडिङमा जाने भयो। अनि पछि स्टाफहरूको स्यालेरी के गर्दा घटाइन्छ त, के गर्दा तिरिन्छ त भन्दाखेरि त्यो प्रोडक्टहरू बेच्दाखेरि। त्यसै गरी अफिसको खर्चहरू हुन्छ, यताउता सबै खर्चहरू हुन्छ नि, त्यो चाहिँ हाम्रो प्रफिट एन्ड लस अकाउन्टमा जान्छ। अब धेरै यसमा पढिराख्नुपर्ने भनिराख्नुपर्ने चाहिँ छैन। ल, हामीलाई नर्मल्ली फोर्थ इयरसम्म आउँदाखेरि चाहिँ मजासँग थाहा भएको हुन्छ, त्यही पनि थोरै हल्का सुरुमा कन्सेप्ट लिउँ न भनेर मात्रै हो। ल, अब हामीलाई 81मा पनि 10 मार्क्समा सोधेको छ भनेपछि रिक्वायर्डमा के सोध्यो त, departmental trading and profit and loss account सोध्यो। त्यसै गरी यो चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि कम्पनीको डिपार्टमेन्टल वाइज हुन्छ कि डिपार्टमेन्टल वाइज हुन्छ। यो चाहिँ होल यो कम्पनीको डिपार्टमेन्ट एबिसी विभिन्न डिपार्टमेन्ट हुन्छ नि, त्यो डिपार्टमेन्ट अनुसार गरिन्छ। त्यसै गरी यो general profit and loss account भनेको होल कम्पनीको तर्फबाट गरिन्छ। भनेपछि यो चाहिँ पुरै कम्पनीले एकमुष्ट रूपमा राख्ने भयो रेकर्डहरू, के कति कारोबारहरू भयो, कुन कुन डिपार्टमेन्टबाट कति नाफा भयो, कति नोक्सान भयो भनेर राख्ने गर्दछ भने यो चाहिँ हाम्रो त्यो कम्पनीको विभिन्न डिपार्टमेन्टले के कति नाफा गरेको छ त, के कति नोक्सान गरेको छ भनेर रेकर्ड राख्ने गरिन्छ। अब हामीलाई कतिवटा डिपार्टमेन्ट दिएको छ त क्वेसनले भन्दाखेरि डिपार्टमेन्ट ए अनि पछि डिपार्टमेन्ट बी, दुईवटा डिपार्टमेन्ट दिएको छ। नर्मल्ली हामीलाई बुकहरूमा तिन चारवटा डिपार्टमेन्ट दिए पनि हामीलाई सोध्ने भनेको चाहिँ एकदम सजिलो खालको सोध्छ। ल, यो दुईवटाभन्दा बढी चाहिँ दिँदैन हामीलाई इक्जाममा। अब जहिले पनि के गर्ने त भन्दाखेरि एडिसनल इन्फर्मेसनहरूबाट सुरु गरिदिनु पर्ने हुन्छ। सर एकचोटि एडिसनल इन्फर्मेसन हेर्ने। ल, अब हामीले सुरुमा बनाउनु भनेको ट्रेडिङबाट आएको ग्रस प्रफिट ग्रस लस जे जति हुन्छ नि त्यसलाई बल्ल प्रफिट एन्ड लस अकाउन्टमा ट्रान्सफर गरिन्छ। अनि पछि अब हाम्रो ट्रेडिङमा कुन कुन हेडिङहरू जान्छ त भन्दाखेरि एकचोटि यसबाट यो जुन हाम्रो एडिसनल इन्फर्मेसनमा दिएको छ कि नै हेर्ने। ल, जर्नल एक्सपेन्सेस भन्यो। अब यो जर्नल एक्सपेन्सेसहरू चाहिँ हाम्रो केमा जान्छ? प्रफिट एन्ड लस अकाउन्टमा जान्छ। यो चाहिँ के भनेको? मेटेरियल पर्चेसको आधारमा बाँड्ने भनेर भनेको छ। यसलाई जुन हुन्छ नि, यहाँ पर्चेस भनेको छ, यही मेटेरियल पर्चेसकै आधारमा हामीले बाँड्नेछौँ। त्यसै गरी selling and distribution expenses Rs 16,000 are to be allocated in the ratio of sales। यसलाई पनि हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस एकमुष्ट रूपमा दिएको रहेछ ल। यसलाई हामीले कसरी किन बाँड्ने भन्दाखेरि अब यो हाम्रो जस्तै कि यहाँनिर डाइरेक्ट वेजेसलाई त डिपार्टमेन्ट ए, डिपार्टमेन्ट बीमा यति यति लाग्यो भनेर दिएको छ। तर यो चाहिँ हाम्रो के भयो त? एकमुष्ट रूपमा सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस रहेछ अरे। दुइटै डिपार्टमेन्टमा लाग्छ नि त यो। अनि पछि त्यो चाहिँ एकमुष्ट रूपमा 16,000 रुपियाँ रहेछ अरे। अब 16,000मा त कति हाम्रो डिपार्टमेन्ट ए को, कति हाम्रो डिपार्टमेन्ट बीको भनेर त थाहा छैन नि त हामीलाई। हो, यो खर्चहरू अब छुट्याइदिनु पर्यो। त्यो खर्च छुट्याउनको लागि हामीले के को आधारमा खर्च छुट्याइदिने त भन्दाखेरि सेल्सको आधारमा। सेल्सको रेसियो निकाल्ने पहिला, त्यसपछि बल्ल कति कति खर्च चाहिँ यो 16,000 मध्ये चाहिँ हाम्रो कति डिपार्टमेन्ट ए को, त्यसै गरी कति डिपार्टमेन्ट बीको भनेर छुट्याउने छौँ ल। अब हामीले एकदम ख्याल गर्ने ल। यहाँ यो जुन छ नि, फर्स्ट र सेकेन्ड एडिसनल इन्फर्मेसनमा त हामीलाई खर्च पनि दियो र त्यो खर्च बाँड्नको लागि यो डिपार्टमेन्ट ए, त्यसै गरी डिपार्टमेन्ट बीको खर्च कति कति हो त भनेर बाँड्नको लागि हामीलाई बेस पनि दियो। तर यहाँनिर हेरिदिने ल, लाइटिङ एन्ड हिटिङ मात्र भनेर के भन्यो? 20,000 रुपियाँ दियो। तर यहाँ यो यसको बेस बनाएर बाँड है भनेर हामीलाई केही पनि भनेन क्वेसनले। यहाँनिर एकदम ख्याल गर्ने ल। हाम्रो फर्स्ट र सेकेन्डमा त के भन्यो त? मेटेरियल पर्चेसको आधारमा र सेल्सको आधारमा चाहिँ बाँडको। यो हाम्रो जति खर्च छ नि, टोटल खर्चलाई डिपार्टमेन्ट ए र बीमा यो लाई बेस बनाएर बाँड भनेर दियो। तर यो लाइटिङ एन्ड हिटिङमा त के भन्यो त? यति लाइटिङ एन्ड हिटिङ आरएस भनेर 20,000 दियो। लाइटिङ एन्ड हिटिङको हामीलाई एकमुष्ट रूपमा खर्च कति दिएछ त? 20,000 दिएछ। अब हामीलाई यसको बेस बनाएर बाँड है भनेन। भनेपछि यसरी कुनै पनि खर्च हाम्रो बेस नभनिकन यत्तिकै दिन्छ भने यो सिधै केमा जान्छ त भन्दाखेरि यो सिधै जर्नल प्रफिट एन्ड लस अकाउन्टमा जान्छ। यो चाहिँ हाम्रो केमा जाने भयो? प्रफिट एन्ड लस अकाउन्टमा जाने भयो। Departmental trading and profit and loss account हामीले एकै ठाउँ बनाउँछौँ। त्यो मध्ये चाहिँ हामीलाई प्रफिट एन्ड लस अकाउन्टमा जाने भयो। यो चाहिँ हाम्रो सेलिङ डिस्ट्रिब्युसन सामान बेच्दाखेरि लागेको खर्च भएर। तर किन गयो त भन्दाखेरि यसको बेस दियो। बेस दिएको भएको कारणले गर्दाखेरि हाम्रो सिधै केमा गयो त भन्दा डिपार्टमेन्ट प्रफिट एन्ड लस अकाउन्टमा गयो। त्यसै गरी अर्को भनेको के छ त भन्दाखेरि लाइटिङ एन्ड हिटिङको त कुनै पनि बेस दिएन। बेस नदिएको कारणले गर्दाखेरि यो सम्पूर्ण यो जुन खर्च छ नि, यसरी हेडिङ नदिएको खर्च, सरी, बेस नदिएको खर्चलाई चाहिँ हामीले डाइरेक्टली केमा राख्छौँ त भन्दाखेरि journal profit and loss account अथवा होल कम्पनीको तर्फबाट हामीले के गरिन्छ त भन्दा यो प्रफिट एन्ड लस अकाउन्ट गराउँदाखेरि खर्च भए खर्चमा राखिन्छ, आम्दानी भए आम्दानीमा राखिन्छ। त्यसै गरी अर्को भनेको के छ त भन्दाखेरि नेक्स्ट चाहिँ departmental A has supply product to department B। के भन्यो त? हाम्रो एले बीलाई चाहिँ सप्लाई गरेको रहेछ। भनेपछि एले बीलाई के हुन्छ भन्दाखेरि यसमा चाहिँ बुझ्न पर्ने कुरा डिपार्टमेन्टल वाइज किन राखिन्छ भन्दाखेरि कुनै पनि सामानहरू हामीले उत्पादन गर्दाखेरि एउटै चरणमा उत्पादन नभएर विभिन्न चरणहरू पुरा गरेर उत्पादन गरेको हुनसक्छ। त्यसै गरी हाम्रो एउटा ठुलो कम्पनीभित्र त के हुन्छ त भन्दाखेरि त्यही म्यानुफ्याक्चर भएर त्यहीको एउटा कम्पनीमा म्यानुफ्याक्चर हुन्छ, त्यही कम्पनीको अर्को डिपार्टमेन्ट सेलिङ एन्ड डिस्ट्रिब्युसनको डिपार्टमेन्टले के हुन्छ त? खरिद गर्छ। यो म्यानुफ्याक्चर भएकोबाट यो सेलिङ एन्ड डिस्ट्रिब्युसनले खरिद गर्यो भनेपछि यो के भयो त? कम्पनीको भित्र नै आन्तरिक रूपमा नै सामानहरू बेच्यो कि। अब ट्रान्सफर भयो, हस्तान्तरण भयो भनेपछि एउटाले चाहिँ हाम्रो डिपार्टमेन्ट एले सप्लाई गर्यो भनेपछि बीलाई सप्लाई गर्यो, एले सप्लाई गर्यो भनेपछि एले बेच्यो, बीले किन्यो भन्ने मानेर यसले आधार गराएर चाहिँ के गरिन्छ त भन्दाखेरि यहाँनिर नै रेकर्ड राखिन्छ ल। यसलाई चाहिँ हामीले सोलुसन गर्दा हेर्दाखेरि नै हेऱ्यौँ भने चाहिँ आनन्दले बुझिन्छ ल। त्यति कन्फ्युज मान्नुपर्ने चाहिँ केही छैन। यसो हामीले हेरे मात्र हुन्छ, प्लस दुई चारवटा क्वेसनहरू सोलुसन गर्ने, त्यो भयो भने हामीले मजासँग 10मा 10 मार्क्स लिन सकिन्छ ल। हामीले यो न्युमेरिकल बुझ्नको लागि थ्योरी पनि बुझेको हुनुपर्छ ल। पहिला सुरुमा हामीले थ्योरी बुझ्यौँ भने बल्ल न्युमेरिकलको पाटो मजासँग बुझ्न सकिन्छ।
अब सुरुमा त हामीले के गरिन्छ त भन्दाखेरि ट्रेडिङ अकाउन्ट गरिन्छ। ट्रेडिङ अकाउन्ट गराउनको लागि यसरी डिपार्टमेन्टल वाइज हामीले राखेका छौँ भनेपछि डिपार्टमेन्टल वाइज नै अमाउन्टहरू राखिदिनु पर्यो। के दियो त भन्दाखेरि सुरुमा ओपनिङ स्टक दियो। डिपार्टमेन्ट ए को चाहिँ 75,000 रुपैयाँ रहेछ। त्यसै गरी डिपार्टमेन्ट बी को चाहिँ 25,000 रुपैयाँ रहेछ। अब टु के लेख्नु पर्यो त भन्दाखेरि ओपनिङ स्टक कति छ त हाम्रो डिपार्टमेन्ट ए को? 75,000 रहेछ। त्यसै गरी डिपार्टमेन्ट बी को चाहिँ 25,000 रुपैयाँ रहेछ। नेक्स्ट भनेको हाम्रो के हुन्छ त? पर्चेज। पर्चेज हाम्रो लागि के हो त? खर्च भयो नि त। गयो भनेपछि पर्चेज गरेर सामान आयो भनेपछि पैसा त गयो नि त। त्यही भएर के भयो त? यो पनि हाम्रो खर्चको रूपमा लेखिन्छ। टु पर्चेज भनेर कति भयो त भन्दाखेरि डिपार्टमेन्ट एले चाहिँ 2,30,000को पर्चेज गरेको रहेछ। त्यसै गरी डिपार्टमेन्ट बीले चाहिँ 50,000 बराबरको गरेको रहेछ। अर्को नेक्स्ट भनेको के छ त भन्दाखेरि डाइरेक्ट वेजेस। यो डाइरेक्ट वेजेस भनेको डाइरेक्ट एक्सपेन्सेसहरू केमा जान्छ त? जहिले पनि हाम्रो ट्रेडिङ अकाउन्टमा जाने गर्दछ। इन्डाइरेक्ट हाम्रो प्रफिट एन्ड लसमा जान्छ। यो चाहिँ डाइरेक्ट चाहिँ के भयो त? ट्रेडिङमा गयो। डाइरेक्ट वेजेस भनेर टु डाइरेक्ट वेजेस कति दियो त भन्दाखेरि डिपार्टमेन्ट ए को 20,000 रुपैयाँ रहेछ। त्यसै गरी बीको 5,000 रुपैयाँ रहेछ। हामीले अहिले एडिसनल इन्फर्मेसनमा किन नहेरेको त भन्दाखेरि ट्रेडिङ अकाउन्टमा जाने कुनै पनि आइटमहरू हाम्रो एडिसनलमा दिएको छैन। दिन दिएको छ, तर हामीले यो छ नि एउटा आइटम मात्र दिएको छ, त्यसलाई अलिक बुझ्नुपर्ने हुन्छ क्या यो। अब हामीले यो टेबलभित्रको यहाँ राख्यौँ भनेपछि अर्को चाहिँ त्यसको पालो आउँछ ल। अनि पछि अर्को सेल्स। सेल्स गरेपछि त हामीलाई अब इन्कम हुन्छ नि त। इन्कम हाम्रो केमा भयो? क्रेडिट साइडमा भयो। बाई सेल्स कति भयो त भन्दाखेरि सेल्स गरेर हाम्रो डिपार्टमेन्ट ए को चाहिँ 2,80,000 रुपैयाँ रहेछ। त्यसै गरी डिपार्टमेन्ट बीको के भयो त? 1,70,000 रुपैयाँ रहेछ। अब नेक्स्ट भनेको के छ त? Closing stock. Opening stock हाम्रो जहिले पनि डेबिट साइडमा हुन्छ। त्यसै गरी क्लोजिङ स्टक के हुन्छ त? क्रेडिट साइडमा हुन्छ। बाई क्लोजिङ स्टक कति भयो त भन्दाखेरि 60,000। त्यसै गरी अर्को भनेको 30,000 रुपैयाँ। अब हाम्रो यो टेबलमा दिएको त सम्पूर्ण आइटमहरू केमा गयो त भन्दा यसैमा गयो, अरू हाम्रो छैन। नेक्स्ट भनेको हाम्रो के छ त? एडिसनल इन्फर्मेसन फेरि हेर्ने ल। हामीले यही क्वेसनबाट नै आनन्दले बुझ्यौँ भने, कन्सेप्ट अनुसार बुझ्यौँ भने अन्य क्वेसनहरू सोल्युसन गर्नको लागि एकदम सजिलो हुन्छ। अब के भन्यो? एडिसनल इन्फर्मेसनमा चाहिँ जर्नल एक्सपेन्सेस हाम्रो सिधै केमा जान्छ त? प्रफिट एन्ड लस अकाउन्टमा जान्छ। त्यसै गरी सेलिङ एन्ड डिस्ट्रिब्युसन यो पनि हाम्रो केमा जाने भयो? प्रफिट एन्ड लसमा जाने भयो। लाइटिङ एन्ड हिटिङ भनेको यो चाहिँ हाम्रो जुन हाम्रो होल कम्पनीले राखेको हुन्छ नि, डिपार्टमेन्टल वाइज नभएर कम्पनीले राखेकोमा जान्छ प्रफिट एन्ड लस अकाउन्टमा। अब अर्को भनेको के छ त भन्दाखेरि यहाँनिर एकदम बुझ्नुपर्ने कुरा, डिपार्टमेन्ट ए सप्लाई के भनेको छ, एकदम राम्ररी बुझ्ने ल। यो दुई चारचोटि पढ्ने, आफूले एकचोटि पढ्दाखेरि बुझेन भने चाहिँ अलि दुई तिन पटक पढ्ने, त्यसपछि मजासँग बुझिन्छ ल। के भन्यो? डिपार्टमेन्ट ए, हामीले यहाँनिर यसरी हेर्नेछौँ ल। यहाँनिर हेरेपछि अझै मजाले बुझिन्छ। डिपार्टमेन्टल ए, डिपार्टमेन्ट ए, त्यसै गरी अर्को भनेको डिपार्टमेन्ट बी छ हामीसँग। के भन्यो त भन्दाखेरि अब Department A has supply product to department B। यसले डिपार्टमेन्ट एले चाहिँ सप्लाई गरेछ अरे, कसलाई भन्दा बीलाई सप्लाई गरेछ। डिपार्टमेन्ट एले बीलाई सप्लाई गर्यो भनेपछि त अब कति हजारको रहेछ? फेरि पढिदिने ल। Department A has supply product to department B at sales price भनेको कि एट सेल्स प्राइस भनेपछि सेल्स भनेको हाम्रो कहिले कसरी आउँछ त? कस्ट प्लस प्रफिट गरेर। यहाँनिर क्वेसनले हामीलाई के भन्न खोजिराखेको छ त, त्यो बुझ्ने ल। सुरुमा सेल्स प्राइस भन्यो। सेल्स भनेको जहिले पनि हाम्रो कस्ट प्लस प्रफिट गरेर सेल्स अमाउन्ट आउने हो। अब सेल्स प्राइस कति रहेछ त? डिपार्टमेन्ट एले बीलाई सप्लाई गरेछ 80,000 बराबरको।
80,000 बराबरको सामान सप्लाई गर्यो। अब ख्याल गर्ने ल, सुरुमा हामीले यो सामान सप्लाई गरेको रेकर्ड राख्नेछौँ। एले बीलाई सप्लाई गर्यो। एले बीलाई सप्लाई गर्नु भनेको एको लागि के हो त? आम्दानी हुन्छ नि त, सेल्स गर्यो नि त। सप्लाई गर्यो भनेपछि सेल्स गर्यो। सेल्स गर्यो भन्न बित्तिकै हामीले के गरिदिनु पर्यो त? यहाँनिर हाम्रो यसरी लेख्ने ल, यसलाई फरक तरिकाले अलि लेख्यौँ भने चाहिँ आफूलाई हेर्न बुझ्न पनि सजिलो हुन्छ कि। डिपार्टमेन्ट एले बीलाई सप्लाई गर्यो भनेपछि एका लागि के भयो? आम्दानी भयो। आम्दानी भयो भनेपछि एकोमा कति भयो त? 80,000 रुपैयाँ। के भनेर लेखिदिने त? आफूलाई जुन वर्डमा सजिलो लाग्छ त्यही लेखिदिने त। By sent to department B भनेर डिपार्टमेन्ट बीलाई सेन्ड गरियो अथवा सप्लाई गरियो, सप्लाई गरियो भनेर लेख्दै पनि हुन्छ ल, केही पनि होइन। 80,000 बराबरको सप्लाई गऱ्यौँ। अब 80,000 बराबरको सप्लाई गऱ्यौँ भनेपछि यता एले पैसा पायो, एले पैसा पायो भनेपछि इन्कम भयो, त्यही भएर एको साइडमा राख्यौँ। तर डिपार्टमेन्ट बीले त यो बी छ नि, अब हामीले सुरुमा यसको पक्षबाट हेऱ्यौँ, अब हामीले के को पक्षबाट हेर्छौँ त? डिपार्टमेन्ट बीको पक्षबाट हेर्छौँ। अब डिपार्टमेन्ट बीले यसबाट किन्यो भनेपछि त यसको लागि के भयो? पर्चेज भयो। के लेखिदिने अब हाम्रो यतातिर? टु पर्चेज लेख्दा पनि भयो ल। पर्चेज फ्रम डिपार्टमेन्ट बी भनेर अथवा रिसिभ लेख्दै पनि हुन्छ ल, रिसिभ लेख्दै पनि हुन्छ। डिपार्टमेन्ट एबाट हामीले पर्चेज गऱ्यौँ भनेपछि के गर्यौँ त? हाम्रो पर्चेज साइडमा आयो, कति आयो त भन्दाखेरि 80,000 रुपैयाँ आयो। के गर्ने, कसरी आएको भन्दाखेरि यहाँनिर इफेक्ट बुझ्ने ल। क्वेसनले हामीलाई के भनिराखेको छ त भन्दाखेरि Department A has supply product to department B। एले बीलाई सप्लाई गर्यो, एले बीलाई सप्लाई गर्यो भनेपछि एले बेच्यो, बेच्यो भनेपछि हाम्रो क्रेडिट साइडमा आयो, सेल्स गर्यो। त्यसै गरी बीले पर्चेज गर्यो भनेपछि त बी त खर्च गर्यो नि त, यसबाट पैसा गयो, पर्चेज गर्यो भनेपछि बीको साइडमा यसरी लेखिदिने ल। हाम्रो यहाँनिर एउटा कन्फ्युजन पार्ने भनेको यसैमा हो, हामीलाई अलि राम्ररी बुझ्यौँ भने यो पनि कन्फ्युजन हुँदैन। त्यसै गरी नेक्स्ट भनेको हामीले अनरियलाइज प्रफिट निकाल्नु पर्ने हुन्छ। यो दुईवटा हामीले जान्यौँ भने यो च्याप्टर मजासँग जानिन्छ ल। सुरुमा बुझ्नुपर्ने भनेको यही दुईवटा नै हो, अरू त हामीले ट्रेडिङ अकाउन्ट पनि जानेका छौँ, त्यसै गरी प्रफिट एन्ड लस अकाउन्ट पनि जानेका छौँ। बुझ्नुपर्ने भनेको यति नै हो ल। सेन्ट आउट गरिदिएको हुन्छ कहिलेकाहीँ। अब अहिले हामीलाई डिपार्टमेन्ट एले डिपार्टमेन्ट बीलाई सप्लाई गरेको भनेको छ, कहिलेकाहीँ डिपार्टमेन्ट एले डिपार्टमेन्ट बीलाई सप्लाई गर्छ, त्यसै गरी फेरि डिपार्टमेन्ट बीले एलाई सप्लाई गर्छ। यस्तो कन्डिसन पनि आउँछ। यस्तो अवस्थामा पनि हामीले कुनले सेल्स गरिराखेको छ, कुनले पर्चेज गरिराखेको छ, त्यसलाई आधार बनाएर हामीले यहाँनिर ट्रेडिङ अकाउन्टमा रेकर्ड राख्छौँ। अब ट्रेडिङ अकाउन्टमा नै किन रेकर्ड राखेको त भन्दाखेरि यो त हाम्रो सेल्स र पर्चेज हो नि त। अब सेल्स र पर्चेज भएपछि हाम्रो केमा जान्छ? ट्रेडिङ अकाउन्टमा जान्छ। त्यही भएर यसलाई यहाँनिर रेकर्ड राखिन्छ। अब अरू त हामीलाई केही पनि दिएको छैन ट्रेडिङ अकाउन्टमा जाने भनेपछि यहीँनिर गएर हामीले के गरिदिनु पर्यो त? कम्पनीको कुन डिपार्टमेन्टले प्रफिट गर्यो, कति कति लस गर्यो भनेर निकाल्नु पर्यो ल। अब यतापट्टि यसो हेर्दाखेरि हाम्रो के छ त? क्रेडिट साइडको नै बढी जस्तो देखिन्छ, 2,80,000 भयो डिपार्टमेन्ट ए को, त्यसै गरी 60,000 भयो। त्यसै गरी अर्को नेक्स्ट भनेको कति छ त भन्दाखेरि फेरि 80,000 रुपैयाँ भयो। टोटल कति आयो त भन्दाखेरि 4,20,000 रुपैयाँ आयो। यहाँनिर 4,20,000 रुपैयाँ आयो। त्यसै गरी अर्को भनेको के छ त? 1,70,000 र 30 गर्दा कति भयो? 2 लाख रुपैयाँ आयो। 2 लाख रुपैयाँ भयो डिपार्टमेन्ट बीको। अब 4,20,000बाट माइनस 75,000, त्यसै गरी अर्को भनेको 2,30,000, नेक्स्ट भनेको के छ त? 20,000 घटाउँदाखेरि प्लसमा नै आयो भनेपछि प्रफिट कति रह्यो त? ग्रस प्रफिट कति भयो त? टु ग्रस प्रफिट कति आयो त भन्दाखेरि 95,000 आयो डिपार्टमेन्ट ए को। त्यसै गरी डिपार्टमेन्ट बीको टोटल कति भयो त? क्रेडिट साइडमा 2 लाख भयो, यसबाट 25,000, त्यसै गरी अर्को भनेको 50,000, नेक्स्ट भनेको 5,000, त्यसै गरी अझ अर्को भनेको 80,000। कति आयो त? 40,000 रुपैयाँ चाहिँ हाम्रो ग्रस प्रफिट आएको रहेछ। अब दुवैतर्फ कति भयो त? 4,20,000, अर्को भनेको 2 लाख रुपैयाँ।
यसरी चाहिँ हाम्रो बल्ल के भयो त भन्दाखेरि ट्रेडिङ अकाउन्ट भइयो। अब ट्रेडिङको हाम्रो जे जति प्रफिट लस आएको छ, त्यसलाई केमा ट्रान्सफर गरिन्छ त भन्दाखेरि प्रफिट एन्ड लस अकाउन्टमा। अब यो नेक्स्ट पाटो भनेको के भयो त? बाई हाम्रो यो प्रफिट आयो नि त। प्रफिट आएको कारणले गर्दा के गर्यौँ त? प्रफिट नै हामीले यता ट्रान्सफर गऱ्यौँ। बाई के लेखिदिनु पर्यो त भन्दाखेरि ग्रस प्रफिट कति भयो त? डिपार्टमेन्ट ए को 95,000, त्यसै गरी डिपार्टमेन्ट बीको चाहिँ 40,000 रुपैयाँ भयो। अब अर्को भनेको के छ त भन्दाखेरि यो टेबलमा चाहिँ हामीलाई प्रफिट एन्ड लस अकाउन्टमा जाने कुनै पनि आइटम दिएको छैन। अहिले चाहिँ हामीलाई एडिसनल इन्फर्मेसनमा मात्र दिएको छ। ल, दिन्छ हामीलाई कुनै कुनै क्वेसनमा, प्रायः जस्तो अहिले यसमा नराखेको भएर यो हाम्रो बक्समा दिएको त सबै ट्रेडिङमा जान्छ भन्न मिलेन। ल, हामीलाई प्रफिट एन्ड लस अकाउन्टमा जाने आइटमहरू पनि दिएको हुन्छ, आफूले चिन्ने हो। अब जर्नल एक्सपेन्सेस त हाम्रो टोटल कति छ त? अब यहाँनिर फेरि अझै बुझ्नुपर्ने हुन्छ। ल, जर्नल एक्सपेन्सेस कति छ त? हाम्रो टोटल अमाउन्ट चाहिँ हाम्रो 20,000 रुपैयाँ छ। यो 20,000 त के हो त भन्दाखेरि डिपार्टमेन्ट एमा लागेको खर्च पनि हो, डिपार्टमेन्ट बीमा लागेको, तर कुन कुनको कति कति भनेर के बेस दियो त हामीलाई छुट्याउनको लागि? Material purchase, base on material purchase। Material पर्चेजको आधारमा चाहिँ हामीलाई यो टोटल एक्सपेन्सेसलाई चाहिँ के गर्यो त, कुनको कति हो भनेर छुट्याउनु पर्ने भनेर दियो। अब टोटल मेटेरियल पर्चेज कति छ त भन्दाखेरि डिपार्टमेन्ट ए, त्यसै गरी डिपार्टमेन्ट बीको निकाल्नु पर्यो। डिपार्टमेन्ट ए को हाम्रो मेटेरियल पर्चेज कति छ त भन्दाखेरि पर्चेज चाहिँ कति भयो त? 2,30,000 रुपैयाँ दिएको रहेछ। एकदम ध्यान दिएर बुझ्ने ल, यो बुझ्यौँ भने अरू चाहिँ हामीले मजासँग गर्न सकिन्छ। त्यसै गरी डिपार्टमेन्ट बीको हाम्रो मेटेरियल पर्चेज कति दियो त? पर्चेज भनेर चाहिँ हामीलाई 50,000 रुपैयाँ दियो। पर्चेज भनेर 50,000 रुपैयाँ दियो। त्यसै गरी नेक्स्ट भनेको हामीले डिपार्टमेन्ट बीले त हामीले के गरेको थियो त? एबाट पनि त पर्चेज गरेको थियो नि त। एबाट कति बराबरको पर्चेज गरेको थियो? 80,000 बराबरको। अब 80,000 बराबरको पर्चेज गऱ्यो भनेपछि यसलाई पनि यहाँनिर मेटेरियल पर्चेजमा एड गरिदिनु पर्यो। टोटल कति भयो त? ए र सरी बीको चाहिँ 1,30,000 भयो, ए को चाहिँ हाम्रो 2,30,000 रुपैयाँ भयो। अब हामीले के गरिदिनु पर्यो त भन्दाखेरि टोटल हामीलाई केमा बेस बनाएर निकाल्न भन्यो? मेटेरियल पर्चेजमा। अब डिपार्टमेन्ट ए को जर्नल एक्सपेन्सेसमा कति पर्छ त भन्दाखेरि डिपार्टमेन्ट ए को जर्नल एक्सपेन्सेस, जर्नल एक्सपेन्सेसको टोटल अमाउन्ट कति दियो त यहाँनिर भन्दाखेरि यहाँनिर नै लेखेको रहेछ ल, 20,000 रुपैयाँ दियो। अब हो, यो 20,000लाई चाहिँ कति मध्ये, सरी, कति अमाउन्ट चाहिँ डिपार्टमेन्ट ए को, कति चाहिँ बीको भनेर हामीलाई छुट्याउनको लागि के बेस बनाउन भन्यो भन्दा मेटेरियल पर्चेजको आधारमा। टोटल मेटेरियल पर्चेज दुईटाको रेसियो निकाल्दाखेरि के गरिन्छ त भन्दाखेरि हामीले जहिले पनि दुईटाको टोटल कति छ, त्यसपछि त्यसलाई एउटाको, जस्तै हामीले यहीँनिरबाट बुझ्नेछौँ ल। अहिले चाहिँ हाम्रो डिपार्टमेन्ट ए को निकाल्दैछौँ भनेपछि डिपार्टमेन्ट ए को मेटेरियल पर्चेज कति भयो त? 2,30,000 भयो। त्यसै गरी टोटल त हाम्रो टोटल मेटेरियल पर्चेज हाम्रो होल कम्पनीको हेर्दाखेरि त दुइटै डिपार्टमेन्टको जोड्नु पऱ्यो नि। 2,30,000 प्लस यो 1,30,000 जोड्दाखेरि कति भयो त भन्दाखेरि यो चाहिँ हाम्रो 3,60,000 रुपियाँ चाहिँ टोटल भयो। रेसियो निकाल्न त अब हामीलाई भनिराख्नु पर्दैन नि त यत्रो फोर्थ इयरको विद्यार्थीलाई त। यसरी चाहिँ हामीले रेसियो निकालेर यो रेसियोको आधारमा चाहिँ हामीलाई यो एक्सपेन्सेस चाहिँ हामीले के गर्छौँ त? बाँड्छौँ। अब 2,30,000 डिभाइड बाई 3,60,000 भयो, इन्टु के गरिदिनु पऱ्यो त? 20,000 रुपियाँलाई हो नि त हामीले भाग लगाउने। इन्टु 20,000 गर्दाखेरि हाम्रो डिपार्टमेन्ट ए को भागमा कति पर्यो त? 12,700, यसलाई राउन्ड अप गर्दा चाहिँ 78 रुपियाँ पर्यो। त्यसै गरी अब फेरि यो जुन छ नि, 20,000 मध्ये 12,778 रुपियाँ ए को भयो भनेपछि 20,000 माइनस यो 12,778 रुपियाँ गरे पनि हाम्रो उही अमाउन्ट आउँछ। त्यसै गरी फेरि ल किन गर्ने हो र, यही अनुसार जाम भने पनि हाम्रो के हुने भयो त भन्दाखेरि डिपार्टमेन्ट बीको जर्नल एक्सपेन्सेस कति भयो त भन्दाखेरि एक्सपेन्सेस चाहिँ 20,000 इन्टु हाम्रो डिपार्टमेन्ट बीको टोटल मेटेरियल पर्चेस कति भयो त? 1,30,000 भयो। यहाँनिर हामीले निकाल्यौँ 1,30,000 डिभाइड बाई कति भयो त फेरि 3,60,000 भयो। यसरी 1,30,000 डिभाइड बाई 3,60,000 इन्टु 20,000 गरेपछि कति आयो त? 7,222 रुपियाँ आयो ल। यसरी निकाल्दा पनि भयो। त्यसै गरी हाम्रो टोटल भनेको 20,000 थियो, त्यसमा चाहिँ डिपार्टमेन्ट ए को 12,778 रुपियाँ आयो भनेपछि यो घटाइदिँदा पनि आउँछ ल। आफूलाई जुन तरिका सजिलो लाग्छ त्यो तरिकाले गर्ने। अब हाम्रो 20,000 मध्ये चाहिँ 12,778 रुपियाँ के रहेछ त? डिपार्टमेन्ट ए को रहेछ। के लेखिदिनु पर्यो त अब यहाँनिर भन्दाखेरि हाम्रो टु के लेख्नु पर्यो त? जर्नल एक्सपेन्सेस भनेर 12,778 रुपियाँ भयो। त्यसै गरी अर्को हाम्रो डिपार्टमेन्ट बीको 7,222 रुपियाँ भयो। यो त भयो अब डिपार्टमेन्ट ए को। त्यसै गरी सरी डिपार्टमेन्ट जर्नल एक्सपेन्सेसको। त्यसै गरी नेक्स्ट भनेको सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेर दिएको छ नि, के को आधारमा केलाई बेस बनाएर बाँड्ने त? यहाँ हामीलाई पर्चेसमा भनेको थियो, यहाँ चाहिँ हामीलाई के भन्यो? सेल्स, सेल्सको रेसियो बनाएर चाहिँ हामीले बाँड्नुपर्ने हुन्छ। अब अर्को नेक्स्ट भनेको चाहिँ के भयो त भन्दाखेरि सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेर टोटल खर्च चाहिँ 16,000 रुपियाँ दियो। अब हाम्रो डिपार्टमेन्ट ए को सेल्स भनेको कति छ त भन्दाखेरि डिपार्टमेन्ट ए को सेल्स भनेको 2,80,000 रुपियाँ भयो। त्यसै गरी डिपार्टमेन्ट बीको सेल्स भनेको चाहिँ हाम्रो 1,70,000 रुपियाँ भयो। अब यो टोटल जोड्दाखेरि कति भयो त भन्दाखेरि 2,80,000 प्लस 1,70,000 गर्दा चाहिँ टोटल चाहिँ हाम्रो 4,50,000 भयो। अब के निकाल्नु पर्यो त? सेलिङ एन्ड डिस्ट्रिब्युसन ए को लागि निकाल्नु पर्यो। कति भयो त? 16,000 भयो टोटलमा। त्यसै गरी इन्टु अब हाम्रो डिपार्टमेन्ट ए को सेल्स कति छ त? 2,80,000 डिभाइड बाई टोटल कति भयो त? 4,50,000। 2,80,000 डिभाइड बाई 4,50,000 इन्टु 16,000 गर्दा कति भयो त भन्दाखेरि 9,956 रुपियाँ भयो। त्यसै गरी डिपार्टमेन्ट बीको चाहिँ हामीले अब सिधै निकाल्नेछौँ ल, 16,000 माइनस 9,956। अब यसरी 16,000 माइनस 9,956 गर्दाखेरि 6,044 रुपियाँ चाहिँ हाम्रो डिपार्टमेन्ट बीको दिएको रहेछ। अब के हुने भयो त भन्दाखेरि हाम्रो टोटल खर्च त 16,000 लागेको थियो, यो मध्ये चाहिँ अब 9,956 रुपियाँ डिपार्टमेन्ट ए को भयो भनेपछि डिपार्टमेन्ट बीको के भयो त? बाँकी रहेको त डिपार्टमेन्ट बीको हुने भयो नि त। त्यसै गरी अब हामीलाई कन्फ्युजन के हुन सक्छ त भन्दाखेरि नर्मल्ली कोही कन्फ्युजन हुने भनेको यहाँनिर हामीले डिपार्टमेन्ट बीमा चाहिँ के गर्यौँ त भन्दाखेरि यो जुन हामीले डिपार्टमेन्ट एबाट पर्चेस गरेका थियौँ नि, यो अमाउन्ट नै जोड्यौँ, तर सेल्समा चाहिँ के गरेनौँ भन्दाखेरि यो अमाउन्ट जोडेनौँ। सेल्समा चाहिँ हामीले एक्चुअल 2,80,000 रुपियाँ नै राख्यौँ, यो 80,000 राखेनौँ भन्ने हुन्छ ल। किन नराखेको त भन्दाखेरि अब हाम्रो एक्चुअल रूपमा यो सेल्स त होइन नि, पर्चेस त गर्यो, यो एउटै कम्पनीभित्रको हो नि त। अब एउटै कम्पनीभित्रको डिपार्टमेन्ट ए र डिपार्टमेन्ट बी मध्ये डिपार्टमेन्ट एले बेचेछ डिपार्टमेन्ट बीलाई, यसले त एक्चुअल रूपमा त के गर्यो? पर्चेस त गर्यो, तर कम्पनीबाट बाहिर गए पो एक्चुअल सेल्स हुन्छ, सेल्स त अझै भएको छैन नि। हो, त्यसलाई आधार बनाएर चाहिँ यसलाई चाहिँ यो सेल्समा एड गरिँदैन ल, यो पर्चेसलाई चाहिँ एड गरिन्छ। अब सामान उत्पादन गर्नको लागि पर्चेस गरेर र मेटेरियलहरूलाई फिनिस गुड्ससम्म उत्पादन गर्नको लागि त्यसरी गरिन्छ, तर यसलाई चाहिँ सेल्समा एड गरिँदैन ल। नर्मल्ली हामीले के गर्ने त? पर्चेस छ भने पर्चेसमा एड गरिदिने, तर सेल्समा चाहिँ एड गरिँदैन। अब यति भएपछि के भयो त भन्दाखेरि टु हाम्रो के हो त भन्दा सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस कति भयो त? डिपार्टमेन्ट ए को चाहिँ 9,956 रुपियाँ भयो।
अर्को भनेको डिपार्टमेन्ट बीको कति भयो त? 6044 रुपैयाँ भयो। अब अर्को भनेको हामीले एडिसनल इन्फर्मेसन अनुसार यो पनि राख्यौँ, फर्स्टको, सेकेन्डको पनि राख्यौँ, थर्डको पनि हामीले अघि नै ट्रेडिङमा राखिसक्यौँ। यो त हामीले कुनै पनि बेस नदिएको हुनाले यसलाई चाहिँ जुन हामीले यो journal profit and loss account गराइन्छ नि होल कम्पनीको तर्फबाट, यसमा लगेर राखिन्छ ल। बेस दिएको भए हामीले यही प्रफिट एन्ड लस अकाउन्टमा नै राखिन्थ्यो, तर कुनै पनि बेस नदिएको हुनाले यसमा लगेर एड गरिन्छ। भनेपछि यति नै रहेछ हाम्रो प्रफिट एन्ड लस अकाउन्टमा जाने आइटमहरू। अब के गरिदिनु पर्यो त? नेट प्रफिट, नेट लस के कति भयो भनेर निकाल्नु पर्यो। अब 95,000बाट डिपार्टमेन्ट ए को कति छ त? 12,778 रुपैयाँ घटाउने, त्यसै गरी 9,956 रुपैयाँ गर्दाखेरि टोटल हाम्रो नेट प्रफिट कति आयो त भन्दाखेरि टु, यसलाई के गर्दा पनि भयो भन्दाखेरि जर्नल प्रफिट लेख्दा पनि हुन्छ ल। नेट प्रफिट हामीले यहाँनिर गएर निकालिन्छ, यसलाई जर्नल प्रफिट। जर्नल प्रफिट हाम्रो डिपार्टमेन्ट ए को कति आयो त? 72,266 रुपैयाँ आयो। त्यसै गरी अब डिपार्टमेन्ट बीको चाहिँ 40,000 माइनस 7,222 माइनस 6,044 रुपैयाँ आयो भनेपछि 26,734 रुपैयाँ आयो। टोटलमा हाम्रो कति भयो त? डेबिट साइडमा पनि 95,000, त्यसै गरी क्रेडिट साइडमा पनि 95,000 र 40,000 आयो। 95,000, त्यसै गरी 40,000। यो चाहिँ हाम्रो बल्ल के भयो त? रिक्वायरमेन्ट ए छ नि, यो पुरा भयो। अब नेक्स्ट के छ त? Journal profit and loss account गराउनु पर्ने छ। Journal profit and loss account गराउँदाखेरि त यो त हामीले होल कम्पनीको तर्फबाट गराउने हो नि त। अब यो चाहिँ हामीले के गरेका थियौँ? डिपार्टमेन्टल वाइज एउटा ठुलो कम्पनीको एउटा एउटा डिपार्टमेन्टल अनुसार हामीले रेकर्ड राखेका थियौँ भने यो चाहिँ होल अब कुन कुन डिपार्टमेन्ट भनेर नछुट्याएर कम्पनीको होल डिपार्टमेन्टको नै अब एकैचोटि यसरी net profit, sorry, journal profit, net profit, loss के के आउँछ त्यो निकाल्यौँ भनेपछि यसलाई एकमुष्ट रूपमा के गरिदिने त भन्दाखेरि राखिदिने। अब हाम्रो प्रफिट भयो भनेपछि यता ट्रान्सफर भयो by departmental profit and loss account भनेर डिपार्टमेन्ट एबाट कति प्रफिट आयो त? 72,266 रुपैयाँ भयो। त्यसै गरी डिपार्टमेन्ट बीबाट चाहिँ, डिपार्टमेन्ट बी भनेर चाहिँ कति आयो त? 26,734 रुपैयाँ आयो। यो त भयो। अब नेक्स्ट के छ त भन्दाखेरि लाइटिङ एन्ड हिटिङ भनेर एउटा एक्सपेन्सेस दिएको छ नि, कुनै पनि रेसियो नदिकन, सरी, बेसमा आधार नभइकन भनेपछि सिधै यसैमा राख्न पाइयो। टु लाइटिङ एन्ड हिटिङ कति दियो त? 20,000 रुपैयाँ चाहिँ हाम्रो दिएको रहेछ। अब अरू खर्च छैन, अरू खर्चको त हामीलाई यो बेस दिएको थियो र यसैको आधारमा हामीले माथि राखेका थियौँ। एउटा कुरा के ख्याल गरिदिने भन्दाखेरि हामीले यसरी इन्टर डिपार्टमेन्ट ट्रान्सफर भइरहेको छ भने के गर्नुपर्ने हुन्छ त? अनरियलाइज प्रफिट निकाल्नुपर्ने हुन्छ। यहाँनिर यो फोर्थ नम्बरको एडिसनल इन्फर्मेसनले पनि के भनेको छ त? यो जुन हामीले एबाट सामान बीले किनेको थियो नि, बीले किन्यो भनेपछि बीको स्टकमा रहने भयो। 80,000 इन्क्लुडेड इन स्टक भनेको स्टक बीमा चाहिँ, सरी, डिपार्टमेन्ट बीको स्टकमा चाहिँ 80,000 बराबरको एबाट किनेको 80,000 हो, तर यही 80,000 बराबर नि बिक्री गरेको छैन अरे, यही अझै पनि स्टकमा छ भनेर दियो। यो चाहिँ हाम्रो क्लोजिङ स्टक हुने भयो। क्लोजिङ स्टक त हुने भयो। हामीलाई यहाँ त माथि के भन्यो त यो बक्समा त क्लोजिङ स्टक भनेर। अब हामीले कसरी कुनको हेर्ने त क्लोजिङ स्टक? डिपार्टमेन्ट एले बीलाई सप्लाई गरेको छ भनेपछि यो डिपार्टमेन्ट ए को सामान त बीसँग छ नि त, एबाट किनेको सामान बीले हो नि त एबाट हाम्रो सामान किनेको। अब किन्यो भनेपछि जसले किन्यो उसैसँग स्टक रहने हो। 80,000 बराबरको किनेको थियो, तर लास्टमा त हामीलाई यहाँ 30,000 मात्र देखाएको छ नि त क्लोजिङ स्टक। यसरी हाम्रो यो जुन दिएको छ नि तलपट्टि दिएको यो क्लोजिङ स्टक यसरी इन्क्लुडेड छ, हाम्रो स्टकमा इन्क्लुडेड छ भनेर यो 80,000 भन्दा के भयो त? 30,000 सानो भयो। 30,000 सानो भयो भनेपछि यसमा चाहिँ हामीले अनरियलाइज प्रफिट निकाल्नु पर्दैन ल।
किन निकाल्नु पर्दैन त भन्दाखेरि हाम्रो डिपार्टमेन्ट बीले त पर्चेस गर्दाखेरि त अन्य ठाउँबाट पनि त 50,000 बराबरको पर्चेस गरेको छ नि त। अन्य ठाउँबाट पनि 50,000 बराबरको पर्चेस गरेको छ। अनि पछि हाम्रो डिपार्टमेन्ट एबाट पनि 80,000 भनेपछि टोटल 1,30,000 हाम्रो पर्चेस भयो। त्यो मध्ये चाहिँ उसँग लास्टमा गएर 30,000 रुपियाँ नै के रहेछ त, 30,000 रुपियाँ बराबरको क्लोजिङ स्टकमा रहेको रहेछ। तर यो पुरै त हाम्रो डिपार्टमेन्ट एबाट किनेको सामानको मात्र क्लोजिङ स्टक हो भन्ने त हामीलाई थाहा छैन नि त। कि त क्वेसनले भनिदिनु पर्यो, क्वेसनले भनिदिएको भए हामीले निकाल्नु पर्थ्यो अनरियलाइज प्रफिट। तर अहिले हामीलाई स्टकमा 30,000 मात्र छ। अब यो चाहिँ हाम्रो 80,000 नै इन्क्लुड भएछ स्टकमा भनेपछि स्टक लास्टमा गएर हेर्दाखेरि 30,000 छ भनेपछि यसमा अनरियलाइज प्रफिट निकाल्नु पर्दैन। अब यसरी बुझ्दा आफू कन्फ्युज भयो भने कसरी बुझ्ने त नर्मल्ली भन्दाखेरि, यदि हाम्रो तल यो दिएको छ नि, यो दिएको अमाउन्ट छ नि, यसरी इन्क्लुडेड इन स्टक भनेर दिएको अमाउन्ट, माथि दिएको यो क्लोजिङ स्टक, तर कसको त, कसले पर्चेस गरिराखेको छ त? यो बीले पर्चेस गरेको छ नि त, एबाट बीले पर्चेस गरेको छ भनेपछि बीको क्लोजिङ स्टक हेर्नु पर्यो। बीको क्लोजिङ स्टक हेर्नु पर्यो त अब कति छ त? यहाँनिर 80,000 भन्यो, तर यहाँनिर 30,000 बराबरको मात्र क्लोजिङ स्टक देखाइरहेको छ भनेपछि यस्तो अवस्थामा चाहिँ यो दिएको अमाउन्टभन्दा यो क्लोजिङ स्टकको अमाउन्ट कमी भयो नि, यो अवस्थामा अनरियलाइज प्रफिट निकाल्नु परेन। तर यहाँनिर के हुन्थ्यो भन्दाखेरि 80,000 रुपियाँ बराबरको हाम्रो डिपार्टमेन्ट एबाट किनेको स्टकमा अझै पनि छ भन्यो। यहाँनिर हाम्रो क्लोजिङ स्टकमा चाहिँ 1 लाख रुपियाँ दिएको भए चाहिँ यसमध्ये चाहिँ 80,000 बराबरको सामान त हामीले एबाट किन्यौँ नि त। अब यसको चाहिँ अनरियलाइज प्रफिट निकालेर राखिदिनु पर्ने हुन्थ्यो। अहिले चाहिँ यसरी हाम्रो 80,000 बराबरको टोटल छैन, यहाँ 80,000 दियो तर यहाँ 30,000 दियो, यसरी कम दियो भने चाहिँ हामीले अनरियलाइज प्रफिट निकाल्नु पर्दैन। अब अहिले यहाँनिर बुझेन भने पनि अरू अरू क्वेसनमा पनि आउन सक्छ। अरू अरू क्वेसनमा पनि हामीले पाँच छवटा क्वेसन मजासँग प्र्याक्टिस गऱ्यो भने अझै मजाले बुझिन्छ। ल, के गरिदिने त भन्दाखेरि अनरियलाइज प्रफिट र यो कुन डिपार्टमेन्टले कुन डिपार्टमेन्टलाई हाम्रो ट्रान्सफर गरिरहेको छ यो सामान, यो दुईवटा कुरा हामीले बुझ्यौँ भने यो च्याप्टर एकदम इजिली आँखा चिम्म गरेर पुरै सोलुसन गरेर 10मा 10 मार्क्स ल्याउन सकिन्छ। ल, आजको क्लासलाई भने यति नै। सरी, यहाँनिर फेरि निकालेको रहेनछ। ल, टोटल हाम्रो नेट प्रफिट, नेट लस हामीले किन ननिकालेको त भन्दाखेरि यहाँ अनरियलाइज प्रफिटमा गयौँ नि त। अब अनरियलाइज प्रफिटमा गएको कारणले गर्दा अनरियलाइज प्रफिट भएको भए हाम्रो यहाँनिर आउँथ्यो। अहिले अनरियलाइज प्रफिट भएन भनेपछि अब नेट प्रफिट, नेट लस कति भयो निकालिदिनु पऱ्यो नि त। क्रेडिट साइडमा कति भयो त? 72,266 प्लस 26,734 रुपियाँ गर्दाखेरि टोटल हाम्रो कति भयो त? 99,000 रुपियाँ हाम्रो टोटलमा आयो। यता पनि भयो। अनि हाम्रो के भयो त? डेबिट साइडमा पनि 99,000। अब माइनस 20,000 गर्दाखेरि टु नेट प्रफिट कति भयो त? 79,000 भनेर यसरी चाहिँ हाम्रो आयो। ल, नेट प्रफिट आएको रहेछ। ल, आजको क्लासलाई भने यति नै। नेक्स्ट क्लासमा हामीले के गर्नेछौँ त भन्दाखेरि यसै अन्तर्गत रहेर अझै यो अरू क्वेसनहरू छ नि, यो क्वेसनहरू सोलुसन गर्ने र हेर्नेछौँ। ल, दुई चारवटा क्वेसन सोलुसन गऱ्यौँ भने अब मजासँग लिन सकिन्छ, त्यस्तो कन्फ्युज हुन पर्दैन। अब हामीले प्रफिट एन्ड लस अकाउन्ट पनि पहिला नै पढेको, त्यसै गरी हाम्रो ट्रेडिङ पहिला पनि पढेको। ध्यान दिनुपर्ने भनेको दुईवटा कुरा हो। दुईवटा कुरा चाहिँ हामीले दुई चारवटा क्वेसन सोलुसन गऱ्यौँ भने मजासँग गर्न सकिन्छ। ल, कम्पेरिजन गर्दै गर्दै पढ्ने, अनि पछि नर्मल्ली आफूले जस्तो हाम्रो डेली लाइफमा यदि अब हामीहरू कम्पनीको तर्फबाट हेऱ्यौँ भने के कति खर्च लाग्छ भनेर त्यसरी आफूले के को हिसाब गरिँदैछ त आफूलाई त्यही स्थानमा नै राखेर सोलुसन गर्ने भने चाहिँ मजासँग गर्न सकिन्छ। ल, आजको क्लासलाई भने यति नै। नेक्स्ट क्लासमा हामीले फेरि अरू क्वेसन सोलुसन गर्नेछौँ। ल।